हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ केराबारीदेखि धरान निस्कने बाटोको बारेमा रहेको छ। आउनुहोस्, आजको यो बाटो तपाईहरु म सँगसँगै यात्रा गर्नुहोस् है त। यस भिडियोलाई हेर्दै मेरो च्यानलमा आउने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। यदि तपाईँ आज यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई अन गर्न पनि नबिर्सिनुहोला अनि लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यो बाटो चाहिँ मोरङ जिल्लामा पर्ने केराबारी हुँदै सुनसरी जिल्लामा पर्ने धरानको भानुचोक निस्कने बाटो हो। यदि तपाईहरू यो बाटो यात्रा गर्नुभएको छैन भने केराबारीबाट धरान निस्कनको निम्ति अत्यन्तै सुरक्षित र व्यवस्थित पिच रोडको सुविधा भएको यो बाटोमा यात्रा गर्न सक्नुहुन्छ। यो बाटो हुँदै यात्रा गर्नुको अर्को असल पक्ष भनेको चाहिँ यो भित्री बाटो हो। अत यहाँ सवारी साधनको चाप एकदमै कम हुने गर्दछ। त्यसैले खुल्ला रूपमा दुई पाङ्ग्रे अनि चार पाङ्ग्रे सवारी साधनहरूको निम्ति चाहिँ एकदमै सुरक्षित र सुव्यवस्थित यात्राको निम्ति असल रहेको यो बाटोमा तपाईहरू पनि यात्रा गर्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा देखिएका पहाडी दृश्यहरू अनि निलो आकाशमा देखिएका सेता बादलहरूले अझै यात्रालाई रोमाञ्चित बनाउने गर्दछ।
भित्री बाटो भए तापनि यहाँ सडकका दुवै किनारमा बस्ती भने अत्यन्तै बाक्लो देख्न पाइन्छ। अहिले भने हामी पानबारी भन्ने ठाउँ क्रस गर्दै हाम्रो गन्तव्य यात्रातर्फ अगाडि बढिरहेका छौँ। घाम लागेको घमाइलो दिन भएको कारण दृश्यहरू पनि अत्यन्तै सफा, सुन्दर अनि मनै लोभ्याउने प्रकारको यात्रा गर्ने क्रममा देख्न सक्दछौँ।
मजाले नै देखिन्छ। कस्तो राम्रो छ है। एकदम क्लियर छ क्यामेरा। यही पुलभन्दा अगाडि हामीलाई नि के अरे ट्राफिकले देखेको थियो। ट्राफिक भरेको छैन। अस्ति हामी ट्राफिकले दिएको तिनजना बसेको, कस्तो डर लागिरहेको थियो कि आउँछ होला पछ्याएर। यहाँ अब अफ रोड छ अलिकति, अलिकति अफ रोड छ।
केराबारी हुँदै धरानको भानुचोक निस्कने हाम्रो यो यात्रामा हामीले केही सडकका अवस्था भने कच्ची नै भेट्टायौँ।
अलिकति छ, राम्रै रोड छ यहाँ त। हामी फर्किँदै बाटो राजा पनि आउँदा पनि यो बाटो आएको।
थोरै दूरीको कच्ची बाटो पार गरेपछि हामी पुनः पक्की सडकमा पाइला टेक्दै आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छौँ।
यहाँको बाटो खिच्ने फोटो टाढा जानु छ तर इन्जोय गरौँ न। यहाँ आएपछि शीतल पुल भइहाल्छ। बाटो तर धेरै राम्रो भित्रभित्र पनि क्या फेरि। क्याम्पस जाने बाटो बाटो आएको
अब भने हामी धरानको भित्री सडकहरूमा प्रवेश गरिसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै प्रकारका भिडियोहरू फेरि लिएर यहाँहरूको माझमा छिट्टै भेट्ने बाचा गर्दै आजको भिडियोलाई यही नै समाप्त गर्दैछौँ। हस्त, धन्यवाद। अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।